लाइन बस्नु। हामी नेवारी परम्परा अनुसार यहाँ पूजा गर्दैछौँ। तन्त्र विधिमा पूजा हुँदैछ, क्षमा पूजा हुँदैछ। यो हाम्रो सबै जगत कल्याणको लागि पूजा हुँदैछ।
विभिन्न कालखण्डमा पसिना आउँदाखेरि घटनाहरू पनि घटेको छ। त्यसैले यसको मानव मात्रको कल्याण र उनीहरूको सुरक्षा, उनीहरूको चाहिँ रक्षार्थको लागि श्री भिमेश्वर ठाकुरले क्षमा गरून् भनेर यस विषयमा चाहिँ क्षमा पूजा गर्ने प्रचलन। त्यो बेलामा राष्ट्राध्यक्षले पहिलो त्यहाँ क्षमा पूजाको लागि उहाँहरूले पूजाको व्यवस्था गर्ने प्रचलन छ। तर अहिले चाहिँ यो तान्त्रिक विधि र यो चाहिँ परम्परा पूजाआजाको त उसबाट अहिले चाहिँ पाटन निवासी हाम्रो माया वैद्य र हाम्रो गुभाजु हुनुहुन्छ, जामुना गुभाजु जुन कालभैरवको उहाँ चाहिँ नि पुजारी पनि हुनुहुन्छ। उहाँहरूले हिजोदेखि यहाँ चाहिँ अखण्ड हवन र पूजाआजा गरेर भिमेश्वर ठाकुरसँग चाहिँ ठाकुरको क्षमा पूजाको र क्षमा गरिदिनु होला र क्षमा याचनाको लागि मानव मात्रको कल्याणको लागि यो पूजाको व्यवस्था चाहिँ उहाँहरूले गरिरहनु भएको छ।
यसै मामलामा भिमेश्वर हाम्रो महाराजले चाहिँ साथ सहयोग दिइराख्नु भएको छ र साथ सहयोग दिइराख्नु हुँदाखेरि उहाँलाई केही असर पर्ने भएको हुनाले, उहाँको शक्तिमा केही असर पर्ने भएको हुनाले पसिना आउने मेरो विचारमा त्यही हुनसक्छ र पसिना आएको खण्डमा अनि देशमा केही अनिष्ट हुन्छ भन्ने एउटा किंवदन्ती रहिआएको छ। र यो पसिना आउँदाखेरि चाहिँ सम्पूर्ण यहाँका देशवासीहरू, नेपालमा बस्ने दोलखालीहरू सबैहरू यहाँ आएर पूजा अर्चना गरेर उहाँको शक्तिको पुनर्निर्माणको लागि, शक्ति पुनर्प्राप्तिको लागि हामीले कामना गरेर उहाँलाई शक्ति प्राप्त होस् भनेर हामी कामना।
भीमसेनले सकेसम्म यो क्षति कम गरोस् गर्नको लागि आफ्नो बल प्रयोग गर्दाखेरि पसिना निकालिएको भन्ने जुन किंवदन्ती रहिआएको छ। र यो पसिना आइसकेपछि भगवानलाई शक्ति प्रदान गर्नको लागि र केही धनधनको क्षति नहोस् भन्नको लागि राष्ट्र प्रमुखदेखि लिएर हामी जनता सर्वसाधारणले समेत क्षमा पूजा गर्ने क्रम चलिआएको छ। यसै सन्दर्भमा गत श्रावण 11 गतेको शुभ साइतमा राष्ट्र प्रमुखको तर्फबाट क्षमा पूजा गरियो भने अहिले चाहिँ आज चाहिँ जनताको लोक कल्याणको लागि यो विश्व शान्तिको लागि चाहिँ समाजसेवी माया वैद्यज्यूबाट चाहिँ आफ्नो विधि अनुसार तान्त्रिक विद्याद्वारा चाहिँ यो क्षमा पूजाको आयोजना गरिँदैछ र यो अहिले हुने क्रम जारी रहेको छ।
मानव कल्याण तथा विश्व शान्तिको कामना गर्दै दाेलखाको प्रसिद्ध भिमेश्वर मन्दिरमा नेवारी समुदायबाट तान्त्रिक विधिद्वारा बुधबार क्षमा पूजा गरिएको छ। नेवारी परम्परा अनुसार पाटनकी माया वैद्यले भिमेश्वर मन्दिरमा शान्तिको कामना गर्दै मंगलबार बेलुकादेखि बुधबार दिनभर अखण्ड हवन, रुद्री लगायत क्षमा पूजा गर्नुभएको हो।
हामी नेवारी परम्परा अनुसार यहाँ पूजा गर्दैछौँ। तन्त्र विधिमा पूजा हुँदैछ, क्षमा पूजा हुँदैछ। यो हाम्रो सबै जगत कल्याणको लागि पूजा हुँदैछ।
प्रसिद्ध भीमेश्वरको शिलामा पसिना आउँदा मुलुकमा केही परिवर्तनका सूचकहरू दिने जनविश्वास रहेको छ। यसअघि गत साउन 5 र 9 गते भीमेश्वरको शिलामा पसिना आएको थियो। शिलामा पसिना आएपछि राष्ट्र, राष्ट्र प्रमुख र जनतामा कुनै क्षति नहोस् भन्ने कामना गर्दै भीमेश्वरमा क्षमा पूजा गर्ने परम्परा छ।
विभिन्न कालखण्डमा पसिना आउँदाखेरि घटनाहरू पनि घटेको छ। त्यसैले यसको मानव मात्रको कल्याण र उनीहरूको सुरक्षा, उनीहरूको चाहिँ रक्षार्थको लागि श्री भीमेश्वर ठाकुरले क्षमा गरून् भनेर यस विषयमा चाहिँ क्षमा पूजा गर्ने प्रचलन। त्यो बेलामा राष्ट्राध्यक्षले पहिलो त्यहाँ क्षमा पूजाको लागि उहाँहरूले पूजाको व्यवस्था गर्ने प्रचलन छ। तर अहिले चाहिँ यो तान्त्रिक विधि र यो चाहिँ परम्परा पूजाआजाको त उसबाट अहिले चाहिँ पाटन निवासी हाम्रो माया वैद्य र हाम्रो गुभाजु हुनुहुन्छ, जामुना गुभाजु जो कालभैरवको उहाँ चाहिँ नि पुजारी पनि हुनुहुन्छ। उहाँहरूले हिजोदेखि यहाँ चाहिँ अखण्ड हवन र पूजाआजा गरेर भिमेश्वर ठाकुरसँग चाहिँ ठाकुरको क्षमा पूजाको र क्षमा गरिदिनु होला भनेर क्षमा याचनाको लागि, मानव मात्रको कल्याणको लागि यो पूजाको व्यवस्था चाहिँ उहाँहरूले गरिरहनु भएको छ।
मानव लोकमा क्षति कम गर्न बल प्रयोग गर्दा भीमसेनलाई पसिना आएको धार्मिक विश्वास रहेको भिमेश्वर मन्दिर तथा गुठी व्यवस्थापन समितिका अध्यक्ष भरत श्रेष्ठले बताउनुभयो।
भीमसेनले सकेसम्म यो क्षति कम गरोस् गर्नको लागि आफ्नो बल प्रयोग गर्दाखेरि पसिना निकालिएको भन्ने जुन किंवदन्ती रहिआएको छ। र यो पसिना आइसकेपछि भगवानलाई शक्ति प्रदान गर्नको लागि र केही धनधनको क्षति नहोस् भन्नको लागि राष्ट्र प्रमुखदेखि लिएर हामी जनता सर्वसाधारणले समेत क्षमा पूजा गर्ने क्रम चलिआएको छ। यसै सन्दर्भमा गत श्रावण 11 गतेको शुभ साइतमा राष्ट्र प्रमुखको तर्फबाट क्षमा पूजा गरियो भने अहिले चाहिँ आज चाहिँ जनताको लाेक कल्याणको लागि, यो विश्व शान्तिको लागि चाहिँ समाजसेवी माया वैद्यज्यूबाट चाहिँ आफ्नो विधि अनुसार तान्त्रिक विद्याद्वारा चाहिँ यो क्षमा पूजाको आयोजना गरिँदैछ र यो अहिले हुने क्रम जारी रहेको छ।
दोलखा भीमेश्वरलाई 1984 सालदेखि हालसम्म 22 पटक पसिना आएको तथ्याङ्क भिमेश्वर गुठी तथा व्यवस्थापन समितिले जनाएको छ। भगवान भीमसेन कुनै किसिमको परिश्रमजन्य कार्य वा लडाईँमा गएर आउँदा शिलामा पसिना देखिन्छ भन्ने जनविश्वास छ।
पसिना आएको खण्डमा अनि देशमा केही अनिष्ट हुन्छ भन्ने एउटा किंवदन्ती रहिआएको छ। र यो पसिना आउँदाखेरि चाहिँ सम्पूर्ण यहाँका देशवासीहरू, नेपालमा बस्ने दोलखालीहरू सबैहरू यहाँ आएर पूजा अर्चना गरेर उहाँको शक्तिको पुनर्निर्माणको लागि, शक्ति पुनर्प्राप्तिको लागि हामीले कामना गरेर उहाँलाई शक्ति प्राप्त होस् भनेर हामी कामना।
7औं शताब्दीदेखि यो मन्दिर अस्तित्वमा रहिआएको किंवदन्ती रहे पनि विक्रम सम्वत 1984 सालदेखि हो भिमेश्वर शिलामा पसिना आएको मन्दिर गुठी तथा व्यवस्थापन समितिले जनाएको छ। त्यस यता 1984, 1990, 1997, 2007, 2011, 2017, 2018, 2028, 2036, 2045, 2046, 2057, 2061, 2070 8 30, 2070 8 11, 2070 11 19 र 2078 वैशाख महिनापछि 2081 साउन 5 र 2081 साउन 9 गते शिलामा पसिना आएको भिमेश्वर गुठी तथा पूजा व्यवस्थापन समितिको भनाइ छ। दीपशङ्कर चौलागाई, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।